बायोपिकमा सिनेमा बनाउन जति चुनौतीपूर्ण छ, सिनेमालाई व्यवसायीकरण गर्नु त्योभन्दा ठुलो चुनौती हो। र यो सिनेमामा दुवै छ। सिनेमामा जीवन त छँदैछ र यसलाई व्यावसायिक बनाउनमा निर्देशकले भरपुर मेहनत गर्नुभएको छ। मैले योभन्दा पहिला भारतीय कलाकार आमिर खानको सायद लगान हेरेको थिएँ। लगान हेर्दा यसै गरी म एकदमै एकाग्र भएर हेर्न मलाई बाध्य तुल्याएको थियो र आज यो सिनेमा हेर्दा मैले त्यही लगान हेरेको झलझल्को आयो। र हामी सीमित बजेटमा, हाम्रा कलाकारहरूले सानो बजेटमा, लगान त त्यत्रो ठुलो बजेटमा परेको थियो, निश्चय पनि धेरै कुराहरू हुन सक्यो होला त्यसमा, तर यहाँ सीमित बजेटमा यति राम्रो सिनेमा जुन बनाउनु भएको छ, यसका लागि म आज मुक्त कण्ठले प्रशंसा गर्छु।
र मैले योभन्दा अगाडि पनि मिलन चाप्सको सिनेमा हेरेको थिएँ, त्योभन्दा यो फिल्म धेरै राम्रो बनाउनु भएको छ, राम्रो निर्देशक गर्नुभएको छ होइन।
त्यो खेलाडीहरूलाई 14 वर्षको उमेरदेखि नै हामीले राष्ट्रिय टिममा ल्याएको हो कि 14 वर्षदेखि खेल्दै खेल्दै आएको हो। तर यो मुभी हेर्दाखेरि मलाई एउटा आत्मग्लानि चाहिँ के भयो भने
अन्जिला त भइहाल्नु भयो, उहाँको आमालाई चाहिँ एकचोटि भेटेर होइन भुइँसेरो सेवारो गर्न मन छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
यस्तो छ, म सिनेमालाई सिनेमाकै रूपमा हेर्ने मान्छे परेँ होइन, तर यो सिनेमा मात्रै होइन, यो सिनेमा एउटा जीवनसँग गाँसिएको छ। एक त बायोपिकमाथि सिनेमा बनाउनु गाह्रो चुनौतीपूर्ण कार्य हो, किनकि सूक्ष्म तरिकाले हेर्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ, त्यसलाई जीवन्तता प्रदान गर्नुपर्ने हुन्छ। बायोपिकमा सिनेमा बनाउन जति चुनौतीपूर्ण छ, सिनेमालाई व्यवसायीकरण गर्नु त्योभन्दा ठुलो चुनौती हो। र यो सिनेमामा दुवै छ। सिनेमामा जीवन त छँदैछ र यसलाई व्यावसायिक बनाउनमा निर्देशकले भरपुर मेहनत गर्नुभएको छ। मैले योभन्दा पहिला भारतीय कलाकार आमिर खानको सायद लगान हेरेको थिएँ। लगान हेर्दा यसै गरी म एकदमै एकाग्र भएर हेर्न मलाई बाध्य तुल्याएको थियो र आज यो सिनेमा हेर्दा मैले त्यही लगान हेरेको झलझल्को आयो। र हामी सीमित बजेटमा, हाम्रा कलाकारहरूले सानो बजेटमा, लगान त त्यत्रो ठुलो बजेटमा परेको थियो, निश्चय पनि धेरै कुराहरू हुन सक्यो होला त्यसमा, तर यहाँ सीमित बजेटमा यति राम्रो सिनेमा जुन बनाउनु भएको छ, यसका लागि म आज मुक्त कण्ठले प्रशंसा गर्छु। त्यसो त मैले अघि पनि भनेको थिएँ कि प्रिमियरमा बोलिएका शब्दहरूले दर्शकहरूलाई खासै प्रभाव पर्दैन अझै, किनभने प्रिमियरमा आएर उसले तारिफ गर्छ नै भन्ने हुन्थ्यो। तर यो प्रिमियरमा अघि मभन्दा अघि जतिले बोल्नुभयो या मभन्दा पछि जतिले बोल्नुहुन्छ, भरपुर रूपमा पूर्ण रूपमा विश्वास गरे हुन्छ भनेर दर्शकहरूलाई पनि अपिल गर्न चाहन्छु। यो सिनेमा होइन, एक अभियान हो, किनकि यो सिनेमाले एउटा खेलाडीको घर बनिरहेको छ, त्यसकारण पनि सिनेमा यो हेर्नुपर्छ। र अर्को कुरो, खेलाडीमाथि यति राम्रो सिनेमा बन्दो रहेछ भन्ने कुरा पनि देखाएको छ। हामी सदैव भन्ने गर्छौँ नि, हामीले बोलेर हुँदैन, कसै कुनै कलाकारले सिनेमाको तारिफ गरेर हुँदैन, पर्दै बोल्नुपर्छ भन्छौँ। यो 100% पर्दा बोलेको छ, सिनेमा बोलेको छ।
सिनेमामा बढी बढाइ चढाइ गरिन्छ भन्ने किसिमको हुन्छ आरोप छ। तपाईँले सिनेमा हेर्दा त्यस्तो लागिरहेको थियो कि?
यस्तो छ, मभन्दा अघिल्लो रोमा बस्नेहरू या मभन्दा पछिल्लो रोमा बस्नेहरू या म सँगसँगै मेरो रोमा बस्नेहरू सिनेमा हेरुन्जेल मैले आधी सिनेमा हेरिरहेको थिएँ भने आधी उहाँहरूको आवाजहरू सुनिरहेको थिएँ। उहाँहरू भक भकको आवाजमा रोइरहनु भएको थियो, म पनि भक्कानिरहेको थिएँ, कति ठाउँमा यहाँ छोइरहेको थियो क्या मलाई त्यसमा। त्यस कारणले गर्दा मैले अघि पनि भनेँ नि, बायोपिकमाथि सिनेमा बनाउनु चुनौतीपूर्ण नै हो, किनकि केही कुरा मिस भयो भनेदेखि त्यहाँ कुरा काटिन्छ। तर यो जुन प्रकारले एन्जेलाजीको जीवनीमा आज यो सिनेमा हेरिसकेपछि मैले कहिले एन्जेलाजी नेपाल आउनुहुन्छ र उहाँलाई मैले अङ्कमाल गरेर बधाई दिन पाऊँ र मलाई उहाँको मुक्त कण्ठले सामुन्ने बसेर चाहिँ प्रशंसा गर्न पाऊँ भन्ने मलाई लागिरहेको छ। र एक प्रकारले जीवन्तता प्रदान गर्नुभएकोमा यो सिनेमालाई एउटा रिस्क थियो यो, होइन। आज मैले अघि पनि हाम्रो निर्माता प्रेम कुमारजीलाई भने, तपाईँले यसमा आदिउदि त एक त अभियान नै राम्रो छ, एउटा खेलाडीको घर बनिरहेको छ, विदेशमा प्रिमियर गरेर केही रकम सङ्कलन गरिसक्नु भएको छ। यदि कथम कदाचित त्यस्तो हुँदैन, चल्छ यो फिल्म, चलेन भने पनि, व्यावसायिक रूपमा सफल भएन भने पनि उहाँले चित्त दुखाउनु पर्ने ठाउँ छैन। त्यति राम्रो काम देखाउनु भएको छ निर्माताले, त्यत्रो ठुलो आँट गरेर जुन गर्नुभएको छ या निर्देशकले जसरी यसलाई न्याय दिनुभएको छ, एकदम काबिले तारिफ छ। धेरै धेरै धन्यवाद छ
यति धेरै मिडियामा तपाईँले प्रशंसा गरिरहनु भएको छ, तपाईँको मिडियामा यो प्रशंसा सुन्न पाउँछौँ हामीले अथवा दर्शकले?
यसका लागि चाहिँ। त्यही त यो एम्बुस जस्तो लाग्छ मलाई यहाँ प्रिमियरमा आएर बस्दाखेरि चाहिँ। म यही कारण पनि आउने गर्दिनँ, किनकि यहाँ सबै बोलिसकेपछि मैले के बोल्ने हुन्छ। तर यदि मैले अब मेरो कार्यक्रममा बोलिनँ भने पनि यतिका मिडियाको अगाडि जुन मैले बोलेको छु यो नै रजत फोटो भन्दा पनि हुन्छ। हस्, thank you so much.
पत्रकारिता मैले तपाईँलाई अनुसरण गरेँ, म तपाईँको आज फेरि अनुसरण गर्छु। तपाईँले जहिले जहिले पनि अनुसरण दिनुहुन्छ। पर्सि एउटै मितिमा तिनवटा सिनेमा आउँदैछ, अरुण राजागञ्ज, एन्जिला कसलाई रोज्नु?
राजागञ्ज एक दिन पछाडि आउँछ क्यार।
एउटै मिति हो, कसलाई रोज्नुहुन्छ एउटा रोजेर देखाउनुहुन्छ है।
यस्तो छ, हाम्रा सिनेमाहरू हाम्रा सन्तान हुन्, त्यस कारणले सन्तानको उसमा चाहिँ हामीहरूले यो प्रायः प्रायः हामी धर्म सङ्कट पार्दैनौँ। सन्तान भनेको अभिभावकको लागि सबै प्यारो हुन्छ नि। र अब हामी यति चाहिँ के हो भने पहिला पहिला सिनेमा नजुँदै हुन्थ्यो भन्थ्यौँ हामी, किनकि हाम्रो नेपाली सिनेमाले नेपाली सिनेमासँग प्रतिस्पर्धा गर्न गाह्रो हुन्छ, एउटा आफ्नो आफ्नो छोराले छोरासँग प्रतिस्पर्धा गरे जस्तो लाग्छ भन्थ्यो नि। तर अब हाम्रो सिनेमा हल पनि यति राम्रो विकसित भएको छ कि हामी दसैँमा देखियो रिजल्ट, तिन तिनवटा सिनेमा भिड्दा पनि सबको व्यापार राम्रो भइरहेको छ भनेपछि अब तिनवटा सिनेमा भिड्दाखेरि आफ्नो जनताको जसलाई जे मन पाएको त्यही हेर्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो ठुलै कुनै अब यस्तो समाचार रहेन भनौँ न, अब समाचार नबनाउँदा हुन्छ यस्तो कुराहरू। हस्, thank you so much. हस्।
होइन, सिनेमा नेपाली चलचित्रको लागि विषय पनि अलिकति नयाँ छ। एउटा जीवनसँग सम्बन्धित भएर जुन कथालाई तयार पारेको छ चलचित्र अन्जिला, यो भावनात्मक छ, मुटुमा असाध्यै ठुलो गाँठो पार्छ। बाबुआमाले आफ्ना छोराछोरीलाई कुन गतिमा कुन दिशामा अगाडि बढाउन प्रेरित गर्ने भन्ने कुरालाई एकदमै नजिकबाट सम्बोधन गरेको छ। म आफै पनि एकदमै इमोसनल भएँ, भावुक भएँ। सिनेमा पारिवारिक छ, देशसँग कनेक्सन छ यस कथामा, त्यो भएको हुनाले मलाई चाहिँ असाध्यै मन पर्यो।
अनि यो सिनेमाको के अरे स्पोर्ट्ससँग अब यस्तो सिनेमा बनाउन कतिको सहज छ नेपालमा चाहिँ?
होइन, काम त अब जुनसुकै काम भए पनि गाह्रो साह्रो त परिहाल्छ, खालि त्यसलाई कसरी ट्याकल गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो होइन। यसभन्दा अगाडि केही सिनेमाहरू बनेका थिए खेलसँग सम्बन्धित भएर, तर त्यसले जुन एउटा फराकिलो दायरा बनाउनु पर्ने हो त्यो दायरा बनाउन सकेन। हामीलाई के विश्वास छ भने यो सिनेमा एन्जिलाले चाहिँ त्यो फराकिलो दायरा बनाउँछ, खेलप्रेमी दर्शकहरूलाई नजिकबाट यसले सम्बोधन गर्छ। बाबुआमाले पनि आफ्नो छोराछोरीहरूलाई कुन गतिमा कुन दिशामा लैजाने भन्ने कुराको एउटा मार्गनिर्देश यो सिनेमाले दिन्छ भन्ने हामीले विश्वास गरेका छौँ। हवस्, thank you, धन्यवाद।
फिल्म मलाई बवाल लाग्यो। सिनेमा यस्तो हो, अब सेन्टिमेन्ट मलाई भयङ्कर जो चार ठाउँमा चाहिँ मलाई पनि मनमा छसक्कै भयो होइन। एकदम राम्रोसँग सेन्टिमेन्ट सिनेमा बनेको रहेछ होइन। र एउटा खेलाडीको यत्रो दर्द कहानी होइन, यत्रो यो छ जस्तो लागेको थिएन, तर सिनेमाले राम्रो काम गरेछ। र मैले योभन्दा अगाडि पनि मिलन चाप्सको सिनेमा हेरेको थिएँ, त्योभन्दा यो फिल्म धेरै राम्रो बनाउनु भएको छ, राम्रो निर्देशक गर्नुभएको छ होइन। यो सिनेमा बनाउने आँट गर्नुभएको छ। यसका प्रोड्युसर प्रेमजी, हाम्रो विनोदजीलाई धन्यवाद पनि भन्छु, यस्तो खालको सिनेमा देखाइदिनु भएको छ होइन। सिनेमाले एकदम राम्रो छ, सबैको कलाकार राम्रो छ। र अर्को भन्नुपर्ने कुरा के भने एउटा खेलाडीले यस्तो एक्टिङ गरेको, यस्तो कलाकारिता गर्नुभएको छ कि साँच्चै नै लाग्छ उहाँले गरेको कुराहरू एकदम राम्रो लाग्यो। यो फिल्म एकदम डेफिनेटली चल्छ र यस्तो सिनेमा खेलाडीले त हेर्छन् हेर्छन्, अरू दर्शकले पनि, हामी जस्तो दर्शकले पनि सिनेमा हेर्नुहुन्छ। सिनेमा एकदम राम्रो बनेको छ।
सिनेमाको सबैभन्दा फरक अरू सिनेमाभन्दा यसको फरक चाहिँ के लागेको र सबभन्दा राम्रो बाटो के रहेछ?
होइन, यसको राम्रो पाटो त अब सेन्टिमेन्ट नै हो होइन। एउटा खेलाडीको दुःखका कुराहरू देखाएको छ, कसरी सङ्घर्ष गरिएको छ भन्ने कुराहरू देखाएको छ। यसको क्यामराम्यान हुनुहुन्छ हाम्रो सुदीप बरालजी, उहाँले साह्रै राम्रो खिच्नु भएको छ, सबै कुराहरू राम्रोसँग देखाउनु भएको छ। अगाडिको बुवा आमाको पार्ट पनि एकदम राम्रो लाग्यो मलाई, दयाहाङजीहरूको होइन। पछाडिका सङ्घर्षका कुराहरू पनि राम्रो छ। धेरै यो फरक फिल्म छ क्या, अरू फिल्मभन्दा यो फरक छ। यो एकपल्ट यो दर्शकहरूले हेर्ने खालकै नै फिल्म हो, यो हेर्नै पर्छ जस्तो लाग्छ र डेफिनेटली यो फिल्म चल्छ। हजुर,
तपाईँले सिनेमा हेरिसकेपछि यो सिनेमाले बढी सो पाउने सम्भावना बढेको हो हेर्दाखेरि
सिनेमा सोको कुरा
व्यावसायिक हिसाबले सोहरूको हिसाबले चाहिँ
होइन, यस्तो हो, अब अहिले कसरी सो आउँछ त्यो थाहा छैन, तर यसको माउथ पब्लिसिटी 100% राम्रो हुन्छ। दर्शकले यो सिनेमालाई एकदम एप्रिसिएट गर्नुहुन्छ। यो लामो चल्छ यो सिनेमा र सोहरू बढ्दै जान्छ, कन्फर्म हो यो।
नेपाली फुटबलका क्याप्टेन भइसक्नुभएका, के अरे एन्फाका चाहिँ अध्यक्ष भइसक्नुभएका, नेपाली सिनेमालाई यहाँसम्म ल्याउने र विश्वमा चिनाउने गणेश थापाजी हुनुहुन्छ। मैले उहाँबाट आज चाहिँ प्रतिक्रिया लिएँ। भर्खरै उहाँले पनि सिनेमा अन्जिला हेर्नु भएको छ। त्यो सिनेमा यहाँलाई चाहिँ मैले गणेश दाइले नै ध्यान आकर्षण गरेँ। यतापट्टि सिनेमा हेरिरहँदा यहाँ कस्तो लागिरहेको थियो, आफ्नो सङ्घर्षका यादहरू कस्तो भइरहेको थिए र नेपाली सिनेमाले चाहिँ पहिलोचोटि फुटबललाई यसरी उठाउँदाखेरि कस्तो लागिरहेको छ?
अब मलाई चाहिँ यो मुभी हेर्दाखेरि त्यहाँ भित्र फिल भएको चाहिँ के भने त्यो खेलाडीको सङ्घर्षको बारेमा, अब किनभने त्यो खेलाडीहरूलाई 14 वर्षको उमेरदेखि नै हामीले राष्ट्रिय टिममा ल्याएको हो कि 14 वर्षदेखि खेल्दै खेल्दै आएको हो। तर यो मुभी हेर्दाखेरि मलाई एउटा आत्मग्लानि चाहिँ के भयो भने यति सङ्घर्ष गरेर आएका खेलाडी रहेछन्, त्यसतर्फ ध्यान नदिएको मलाई अलिकति आत्मग्लानि छ हाम्रो पालामा होइन। र अर्को कुरो अब एज सच खेलाडीको रूपमा त अब एन्जेलाले आफूलाई प्रमाणित गरिसकेको छ, तर एक्टिङमा पनि यति राम्रो किसिमले उसले चाहिँ भूमिका निभाएको छ। अब अन्य कलाकार हो, दयाहाङहरूको त हुने त स्वाभाविकै भयो, उहाँहरूको त कुरै छैन। र समग्रमा मैले हेर्दाखेरि अब एकदमै भावुक बनाउने फिल्म छ, अब रोइयो पनि अलिकति होइन। र अर्को अब त्यो साँच्चीकै त्यो चाहिँ के भने अब त्यो एपिएफ नेपाली सेना र प्रहरीमा चाहिँ हामीले यस्तै किसिमको खेलाडीहरूको भविष्य सुरक्षित गर्नको निमित्त नै त्यो महिला टिमलाई त्यहाँ राख्ने चाहिँ के भने हामीले चाहिँ मेरै पालामा सुरु भएको हो कि। र त्यहाँ चाहिँ के भने एउटा घटना मैले अब चाहिँ जो अहिले अब मलाई थाहा पनि थिएन, यसरी चाहिँ अब प्रेम कुमार श्रेष्ठ चाहिँ प्रड्युसर हुनुहुँदो रहेछ, उहाँ आफैले खेलाडीलाई त्यस्तै माया गर्ने चाहिँ मलाई थाहा थियो कि उहाँले पाएको भत्ताहरू पनि विदेश जाँदाखेरि पनि खेलाडीलाई बाँड्नुहुन्थ्यो त्यो बेलामा पनि। त्यस कारणले उहाँले एउटा यो पहिलो फेरि यो बायोपिक एउटा खेलाडीको भएको छ र म त हेर्नु चाहिँ असाध्यै सफल भएको छ र यो एकदमै राम्रो चल्छ र सबैले हेरिदिनको निमित्त पनि अनुरोध गर्न चाहन्छु। र वास्तवमा भन्ने हो भने यो एउटा साँच्चीकै राम्रो फिल्म छ र त्यसमाथि पनि म नेपाली फिल्म आफैमा हेर्ने पनि हो र यो फिल्म समग्रमा चाहिँ सबैको आफ्नो ठाउँ भूमिकामा सबैको राम्रो छ जस्तो मलाई लाग्दछ।
दाइलाई पहिला नै फुटबलमा सिनेमा बन्नुपर्छ जस्तो लागेको थिएन, हजुरलाई पहिला नै फुटबलमा सिनेमा बन्नुपर्छ जस्तो लागेको थिएन।
हजुर, त्यो बेलामा त लागेको थिएन, अब अहिले चाहिँ बरु मेरो पनि बनाइदिए हुन्थ्यो जस्तो लाग्यो बरु। त्यो बेलामा त मलाई लागेन होइन, त्यो बेलामा त्यस्तो सोचिएन, तर अहिले यो बनाइसके पछाडि एकदमै राम्रो तरिकाले बनाएको छ र यो फिल्म चल्यो भने हामी सबै खेलाडीहरूको निमित्त भविष्यमा चाहिँ के अरे अझै प्रड्युसरहरूले डाइरेक्टरहरूले चाहिँ एउटा चाहिँ कुनै अन्य खेलाडीको पनि बायोपिकमा चाहिँ बन्छ भन्ने मलाई लागेको छ। हस्, धेरै धेरै धन्यवाद।
त्यसै गरी हामीसँग दुईजना कलाकार हुनुहुन्छ। मैले यहाँहरूको पनि प्रतिक्रिया लिएँ। सिनेमा यहाँहरू आफै दुइटै सिनेमामा राम्रो काम गर्नुहुन्छ भन्ने नायिकाजीहरू हुनुहुन्छ। मैले सृजनाजी होइन,
हजुर,
सृजनाजीबाट प्रतिक्रिया लिएँ।
मलाई त चलचित्र एकदमै राम्रो लाग्यो। किन पनि राम्रो लाग्यो भने अब यो ट्रु स्टोरी भएको कारणले गर्दा पनि, अनि त्यसपछि अब एउटा खेलाडीको पनि सङ्घर्षको कथा हामीले सिनेमा मार्फत हेर्न पाइयो होइन। सङ्घर्ष त हरेक मान्छेको उस्तै उस्तै हुँदो रहेछ भनेर चाहिँ मैले एन्जिलाको स्टोरीबाट थाहा पाएँ। अनि गाउँबाट सङ्घर्ष गरेर म केही बन्छु है भनेर जो लागि पर्छ सबै एन्जिला नै हो कि। अनि समस्त गाउँबाट आउने केही गर्छु भन्ने व्यक्तिहरूको स्टोरी चाहिँ एन्जिलाले उठाउनु भएको छ र यो उहाँको स्टोरीलाई चाहिँ चलचित्रको पर्दामा सबै दर्शक समक्ष देखाउनु हुने हाम्रो मिलन दाईलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ। अनि यो चलचित्र एकदमै राम्रो बनेको छ। मलाई यो फिल्म हेरिसके पश्चात चाहिँ एन्जिला त भइहाल्नु भयो, उहाँको आमालाई चाहिँ एकचोटि भेटेर होइन भुइँसेरो सेवारो गर्न मन छ। अनि यदि उहाँसँग भेट्न मौका मिल्यो भने चाहिँ म असाध्यै खुसी हुन्छु। अनि सबै कलाकारहरूले एकदमै राम्रो काम गर्नुभएको छ, न्याय दिनुभएको छ। अब मिलन दाईलाई फेरि पनि अर्को यस्तै हुन्छ नि ट्रु स्टोरी बनाउनको लागि रेडी हुनु होला पनि भन्न चाहन्छु।
प्रसन्नजी, तपाईँ त ट्रेनर पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, तपाईँलाई एन्जिलाको फुटबल राम्रो लाग्यो कि अभिनय राम्रो लाग्यो?
एन्जिलाको भन्नुपर्दा साँच्चै आज चाहिँ म एक्टिङले वाह यस्तो राम्रो गरिरहेछ भनेर लागिरहेको थियो। अब उसको खेल त त्यसै पनि अब प्रशंसक नै हो होइन। एकदमै धेरै मिस गरेँ मैले चाहिँ एन्जिलालाई अनि सृजना सुब्बालाई, जसको आमाको भूमिका गर्नुभएको थियो, एकदमै मैले चाहिँ सम्झेँ। अनि एकदमै भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो चलचित्र चाहिँ।
सिनेमाको राम्रो पक्ष चाहिँ के हो?
एकदम राम्रो पक्ष भनेको चाहिँ यसको स्टोरी टेलिङ क्या, टेलिङ जसरी उहाँले चाहिँ back and throw back and throw गर्नुभएको छ, अनि जसरी एकदमै इमोसनल मात्र नभएर पारिवारिक कुरासँगै एन्जिला चाहिँ कसरी एन्जिला बन्यो भन्ने कुरा ल्याउनु भएको छ, अनि ब्युटिफुल्ली क्याप्चर भएको छ, धेरै कुराहरू सिम्बोलिक पनि छ, त्यो चिजहरू चाहिँ एकदमै राम्रो लागेको थियो मलाई।
एकदम राम्रो लाग्यो। यो चाहिँ हाम्रो एपिएफको आफ्नो खेलाडी यहाँसम्मको यात्रामा पहिलाको विगतदेखि यहाँसम्म गरेर आउँदाखेरि हामीले त एन्जिला मात्रै देखेका थियौँ, त्यसको क्याप्टेन मात्रै देखेको थियो। तर एन्जिला हुनमा चाहिँ त्यहाँभित्रका सङ्घर्षहरू कति पसिना बगेको रहेछ, कति आँसु बगेको रहेछ भन्ने कुरा पनि यो देखियो। अब हामीले एपिएफ क्लबले र त्यससँग सम्बन्धित सबैले चाहिँ एन्जिलालाई चिनायो। अब एन्जिलाले चाहिँ देशलाई चिनाउँछ।
फुटबललाई चिनाउँछ। यो चाहिँ सबैको लागि इन्सपिरेसनल हुन्छ। यो अब अहिलेको नयाँ पिँढीको लागि राम्रो हुन्छ। यो चाहिँ ज्यादै राम्रो छ, इन्सपिरेसनल छ। यो सक्सेसको कथा हो, एकदम राम्रो छ।
यो सिनेमा हेरिरहँदाखेरि हामीले अझै खेलाडीको लागि हाम्रो क्लबबाट केही गर्नुपर्छ जस्तो लागिरहेछ यहाँलाई?
धेरै गर्नुपर्ने छ, धेरै गर्नुपर्ने छ। तर बुझ्न चाहिँ हामीले के पर्छ भने गर्न सक्नेले त्यो ठाउँमा भएको मान्छेले गर्नु पनि पर्छ। तर जो मान्छे गर्नुपर्ने हो, कर्ता हुन्छ नि, गर्नुपर्ने खेलाडी स्वयं जस्तोसुकै परिस्थिति परे पनि जस्तोसुकै अवस्था पनि गर्न सक्छु भन्ने भावना भयो भने नसक्ने कुरा केही छैन भन्ने कुरा आउँछ। त्यसकारण मान्छे गर्ने मान्छे र गराउने कुरा एउटा ठाउँ दिने मान्छे दुवै भयो भने अझ राम्रो हुन्छ। यो चाहिँ धेरै राम्रो राम्रो मुभी छ, धेरै राम्रो मुभी छ। यो सबैलाई चाहिँ यसले हौसला प्रदान गर्छ। र विशेष गरी डाइरेक्टर साहबले यस्तो बनाएको रहेछ, यो खोट लगाउने ठाउँ मलाई लागेन, खोट लगाउने ठाउँ नै मलाई लागेन। त्यसकारण धन्यवाद पनि भन्न चाहन्छु। भयो होला नि त। हस्, thank you sir, thank you.